नयाँपेज.कमको भिडियो संवादमा तपाईहरु सबै दर्शकहरूलाई स्वागत छ। यो भिडियो संवाद तपाईहरुले युट्युबमा पनि हेर्न सक्नुहुनेछ र नयाँपेज.कममा पनि तपाईहरुले पढ्न र हेर्न सक्नुहुनेछ। अहिले नेपालको राजनीति निकै कठिन मोडबाट अगाडि बढिरहेको छ। सङ्घीय र प्रदेश सभाको निर्वाचनको सङ्घारमा छ, देश नै चुनावमय बनिरहेको छ र यो सँगसँगै हामीले यो चुनावी माहौल सँगसँगै विभिन्न जिल्लाहरूबाट विभिन्न प्रदेश सभा र केन्द्रीय सभाको लागि उम्मेदवारहरू छनौट हुने क्रम पनि तीव्र बढिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापा जिल्लामा पनि अहिले चुनावी माहौल तातिरहेको अवस्था छ। त्यस सँगसँगै झापा जिल्ला पाँचवटा क्षेत्र रहेको झापा जिल्लाको 4 नम्बर क्षेत्रबाट उम्मेदवार, सर्वसम्मत उम्मेदवार चुनिनुभएका एलपी साँवा लिम्बू, उहाँसँग आज हामी नयाँ पेजको भिडियो अन्तर्वार्तामा छौँ। तपाईँलाई नयाँ पेजको भिडियो अन्तर्वार्तामा स्वागत छ।
धन्यवाद।
अहिले हामी सुरुमा मुलुकको पछिल्लो राजनैतिक अवस्थाका सन्दर्भमा लाई नै लिएर हामी अगाडि बढौँ। अहिले नेपाल दुई धर्ममा, राजनीतिमा दुई धर्ममा ध्रुवमा विभाजित भएको छ। एकातिर वाम एकताका कुराहरू चलिरहेका छन्, वाम तालमेलका कुराहरू चलिरहेका छन् भने अर्कोतिर लोकतान्त्रिक गठबन्धनका कुराहरू पनि चलिरहेका छन्। अहिले यसरी देश नै दुई ध्रुवमा बाँडिरहेको बेलामा तपाईँ एउटा झापा जिल्लाको क्षेत्र नम्बर 4बाट सर्वसम्मत उम्मेदवार पनि चुनिनु भएको छ। त्यहाँ वाम तालमेलको प्रभाव कस्तो पाउनु भएको छ?
धन्यवाद। वास्तवमा अहिले मुलुकभर एउटा उत्साहका साथ चाहिँ यो वाम एकताले गर्दाखेरि अब भोलि मुलुकलाई अब समृद्धिका निम्ति नेतृत्व गर्ने पार्टी नेकपा एमाले हो र नेकपा एमालेकै नेतृत्वमा वाम एकता, वाम तालमेल सम्भव भइराखेको छ भन्ने सन्देश एकदम राम्रोसँग गएको छ। यसमा हामीले के बुझ्नु, मूल कुरा के बुझ्नु पर्यो भने हामीले लामो यात्रा जीवनहरू चाहिँ हामीले कहाँ गुजार्यौँ भन्दाखेरि प्रजातान्त्रिक अधिकार प्राप्तिमा हामीले समय गुजार्यौँ। तर अबको समय भनेको हामीले प्रजातान्त्रिक अधिकार र हक अधिकारको लडाइँभन्दा पनि अब हामी समृद्ध नेपाल निर्माणको अधिकार, जनतालाई समृद्ध बनाउने कामका निम्ति अब हाम्रो राजनीतिक नेतृत्वले त्यो अगुवाई गर्नुपर्ने भयो। त्यसो भएको हुनाले एउटा प्रमुख पार्टी र ठुलो पार्टी हुनु मात्रै महत्त्वपूर्ण विषय बनेन। त्यस राज्यको नेतृत्व गर्न सक्ने ठाउँमा पुग्नलाई एउटा कुरा आवश्यक सङ्ख्या पनि हामीलाई चाहिने भयो। हामी नेपालको पहिलो पार्टी, सबभन्दा ठुलो पार्टीको रूपमा त हामी नेकपा एमाले स्थापित भइसक्यो, तर यो पुग्दो भएन, किनभने सरकार निर्माणका निम्ति आवश्यक सङ्ख्या पनि मुलुक आवश्यक छ। सरकारको निर्माण भएपछि सरकारको नेतृत्व चाहिँ हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले कुनै बखत राष्ट्रिय नेतृत्व गर्दाखेरि मुलुकलाई एउटा दिशा बोध गर्नुभयो, दिशा निर्देश गर्नुभयो कि मुलुकको विकासका निम्ति यो यो बाटोबाट यो यो ढङ्गले अगाडि बढ्न सकिनेछ भनेर उहाँले जुन चाहिँ सन्देश दिनुभयो, त्यो सन्देश फेरि भोलिका दिनमा प्राप्त गर्नले नेपाली जनता व्यग्र छन्, झापाली जनताहरू व्यग्र छन्। त्यसो भएको हुनाले यो जो एकताका निम्ति जो गठबन्धन बनेको छ यसप्रति झापाली जनताहरू अत्यन्तै खुसी छन्। तर अब भोलिका दिनमा यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने हो यो विषय चाहिँ अब अहिले राष्ट्रिय दायित्वको रूपमै आएको छ। मलाई लाग्छ हाम्रो पार्टीका नेताहरू यसलाई घनीभूत कसरत गरिरहनु भएको छ। यसले एउटा तहमा पुर्याउला ताकि भोलि समृद्ध नेपालको नेतृत्व पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्नुहुनेछ भन्ने हामी आशावादी छौँ।
हामीले अलिकति नेपाल कम्युनिस्ट पार्टीको इतिहासलाई कोट्याएर हेर्ने हो भने कोअर्डिनेसन केन्द्र हुँदै माले हुँदै जुन नेकपा एमाले बन्दाखेरि पनि झापाका नेताहरूको र विशेष गरेर मेची अञ्चलको एउटा बेग्लै खालको पृष्ठभूमि छ। बहुदलीय प्रजातन्त्र आएपछि पनि झापा जिल्ला मात्रै नभएर मेची अञ्चल नै लालकिल्ला भएको इतिहास पनि हामीसँग छ। अब यो सन्दर्भमा अहिले जुन वाम तालमेल पनि को कुराहरू पनि उठिरहेछन्, यो अवस्थामा समग्र झापा जिल्ला र मेची अञ्चललाई नै तपाईँले कुन ढङ्गले हेर्नु भएको छ? के होला, कस्तो पोजिसन होला वामपन्थीहरूको?
मलाई लाग्छ अहिले झापा जिल्लाका सबै स्थानीय निर्वाचनको तथ्याङ्क त हामीले हेरिसक्यौँ, तर यसमा केही हाम्रा आफ्नै कारणहरूले निर्वाचनमा केही ठाउँहरूमा हामीले पराजय भोग्यौँ। तर मूल रूपमा सबै निर्वाचन क्षेत्रमा हामी मतको हिसाबले, जनमतको हिसाबले नेकपा एमाले माथि नै छ। अब हामी एलायन्स भइसकेपछि मलाई लाग्छ अब वाम एलायन्स भइसकेपछि माओवादी अन्य दलका र एमाले समेतका मत हेर्दाखेरि हामी अरू दलभन्दा धेरै माथि छौँ। तर तपाईँले सोध्नुभयो कि विगत दिनमा चाहिँ झापा जिल्ला मात्र होइन मेची अञ्चलै लालकिला थियो भनेको, तर परिस्थिति र घटनाले फेरि हामी पछि पऱ्यौँ र अहिले मलाई लाग्छ फेरि त्यो दिन जुन बेला हामीले लाल किल्ला बनायौँ फेरि त्यो लाल किल्ला बनाउन सक्ने परिस्थिति विकास भएको छ अहिले। तर कालखण्डहरूमा काम गर्ने सन्दर्भमा हाम्रो पार्टीले लिएको नीतिको सन्दर्भमा नीतिलाई चाहिँ कार्यरूप अथवा त्यसलाई व्यावहारिक रूपले जनतामाझ या विकास निर्माणमा उतार्ने क्रममा कहिलेकाहीँ हामीले केही कमी कमजोरीहरू गऱ्यौँ होला। त्यसको त्यो कमी कमजोरी गऱ्यौँ भने पनि त्यसको पनि हामीले प्रतिफल पाइसक्यौँ। त्यसो भएको हुनाले अब मलाई लाग्छ यो लामो इतिहास काम गर्दाखेरि राजनीतिक पार्टीका दलका नेताहरूले पनि धेरै शिक्षा लिइसक्नु भएको छ, जनताले पनि धेरै शिक्षा लिए होइन। अब जनताले पनि शिक्षा लिए, नेताले पनि शिक्षा लिए। अब भनेको चाहिँ सबैले प्राप्त गरिसकेको शिक्षाको ज्ञानबाट समृद्धितर्फ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले मलाई लाग्छ अब फेरि लाल किल्ला बनाउनेतर्फ झापाली जनता सँगसँगै हाम्रो राष्ट्रिय नेतृत्व सँगसँगै त्यहाँका कार्यकर्ता सबै एक ढिका भएर अगाडि जाने स्थिति देख्छु मैले। त्यसो भएको हुनाले विगतको भएका घटना अनुभवहरूबाट सिक्दै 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 पार्टी पनि परिष्कृत भएको छ, सङ्गठन पनि परिष्कृत भएको छ, कार्यकर्ता पनि परिष्कृत भएको छ र त्यस कारण हाम्रो नेतृत्व पनि परिष्कृत भएको छ। त्यस कारणले अबको समृद्ध नेपालको नेतृत्वको निम्ति मलाई लाग्छ हामी सबै एकताबद्ध हुने बेला आएको छ र संयमित हुने बेला पनि आएको छ भन्ने मलाई लाग्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उहाँकै गृह जिल्ला, मैले अघि पनि भने, जुन त्यो गृह जिल्ला अन्य जिल्लाको तुलनामा निकै अर्थपूर्ण रहन्छ, जुन जिल्लामा अहिले त्यहाँको पार्टी नेतृत्वले पनि केन्द्रीय निर्वाचन सङ्घीय निर्वाचनमा पाँचवटै क्षेत्रमा सर्वसम्मत उम्मेदवारहरू चयन गरेको छ। अरू अरू अन्य ठाउँहरूमा हामीले सुनिरहेका छौँ जन्तीसहित चाहिँ उम्मेदवारहरू पठाएको छ, तर तपाईँहरूको जिल्ला झापामा पाँचवटा क्षेत्रमा 5जना उम्मेदवार सर्वसम्मत रूपमा चयन गरेर पठाएको छ। यो अवस्थाले पनि झापा जिल्लामा तपाईँहरूका लागि चुनावी सहज छ, चुनावी वातावरण सहज बनेको छ भन्ने अपेक्षाहरू जनताले गर्न सक्छन्।
सक्छन्। वास्तवमा के रहेछ भने हामीले धेरै तहमा धेरै ठाउँमा छलफल गऱ्यौँ। बैठकको निर्क्योल के आयो भने हामीले कुनै पनि निर्वाचन क्षेत्रमा दुईभन्दा बढी उम्मेदवार हामीले छनौट गरेर पठायौँ भने त्यहाँ गुटबन्दी सिर्जना हुने देखियो। विगतका अनुभवले हामीलाई त्यो सिकायो। त्यो कारणले गर्दा कुनै एउटा व्यक्ति दुई वा दुईभन्दा बढी हुने भएपछि अब व्यक्ति भनौँ, कुनै व्यक्तिको पछाडि केही साथीहरू लाग्नुहुने, कुनै व्यक्तिका पछाडि कोही साथीहरू हुने लाग्दाखेरि हाम्रो पार्टीको जुन चाहिँ स्ट्रेन्थ हो, शक्ति एकताबद्ध भएर अगाडि बढ्ने शक्ति चाहिँ कमजोर हुने देखियो। त्यसो भएको हुनाले झापा जिल्लाका सबै निर्वाचन क्षेत्रहरूमा चाहिँ अब यो खालको वातावरणबाट हामी उठ्नुपर्छ होइन। हामी आफ्नै आफू आफूभित्रको लडाइँले शक्ति कमजोर गर्नु हुँदैन। त्यो शक्ति चाहिँ हामी अरू विरोधी पार्टीहरूसँग होइन जनमत सिर्जना गर्नका निम्ति, म चुनाव जित्नका निम्ति त्यो शक्तिलाई एकताबद्ध गर्नुपर्छ भन्ने हिसाबको जुन सन्देश झापा जिल्लाले दिएको छ, मलाई लाग्छ त्यो अरू जिल्लाले पनि सिक्नुपर्ने कुरा हो। त्यसो भएको हुनाले मलाई लाग्छ यो एकताबद्ध सन्देशले मलाई लाग्छ चुनाव जित्नलाई ठुलो उत्साहका साथ जनताहरूले पर्खिराखेको अवस्था मात्रै छ। हामी त्यसको तयारीमा छौँ।
तपाईँले यसो भन्दै गर्दाखेरि एलपी साँवा लिम्बूलाई त्यहाँको पार्टी नेतृत्वले पनि योग्य ठानेर नै सर्वसम्मत रूपमा चयन गरेको छ। एलपी साँवासँग के अपेक्षा गरेको छ र अनिखेर सर्वसम्मत रूपमा तपाईँ उम्मेदवार छानिनु भएको छ, तपाईँको के क्षमता, के आधारले चाहिँ तपाईँलाई छनौट गर्यो भन्ने तपाईँले सोच्नु भएको छ अथवा के छ, त्यहाँका जनताहरूलाई के भन्नुहुन्छ?
यो पहिलो कुरा चाहिँ के हुँदो रहेछ भने निर्वाचन विगत दिनमा पनि निर्वाचन भए, कोही पराजय भए, कसैले जित प्राप्त गर्यो, कोही पराजय भयो। इतिहास के रहेछ भने चुनाव जित्ने कोही व्यक्तिले चुनाव जित्यो कुनै दलका तर्फबाट, चुनाव जितेपछि निर्वाचन क्षेत्रमा नजाने, कोही हार्यो त्यो झन् सिरानी लागेर सुतिहाल्ने, यो खालको प्रवृत्तिबाट ग्रसित र नेपाली जनताहरू हैरान, झापाली जनता हैरान भएका रहेछ। म 70 सालको निर्वाचन लड्दा मलाई सबैभन्दा ठुलो क्वेसन त्यो आयो कि तपाईँ अहिले काठमाडौँमा बस्नु भएको छ, चुनाव लड्नुहुन्छ, हारेपछि पनि तपाईँ हराउनुहुन्छ या जितेपछि आउनुहुन्न भनेर मलाई धेरै अप्ठ्यारो क्वेसन गरेपछि मैले त्यतिखेर प्रतिबद्धता जाहेर गरेको थिएँ। मैले चुनाव जिते पनि हारे पनि म जहिले तपाईँहरूको साथ र सहयोग, तपाईँहरू साथ तपाईँहरूसँगै रहनेछु भनेर मैले प्रतिबद्धता जाहेर गरेँ। त्यतिखेर परिस्थितिले म 240 मतले पराजित भएँ। त्यस पछाडि मैले त्यो जनताले सम्झेँ कि ताकि जसले मलाई हिजो त्यो क्वेसन गरेको थियो तिनको अपेक्षा छ म हारे पनि तिनको घर गाउँ जानुपर्छ भन्ने हिसाबले मैले त्यो निरन्तर यो 5 वर्षको क्रममा मैले निरन्तरता राखेँ। निरन्तरता म गाउँ जाने आउने मात्रै राखिनँ, विकास निर्माण, तिनका समस्या, तिनका जीवनसँग जोडेका विषयहरूसँग मैले सम्बन्ध गाँसेँ होइन।
खोलाका किनारामा नदी कटानको समस्या छ, त्यसलाई सम्बोधन गर्ने, सडकहरूलाई मतलब सडकको स्तर उन्नति गर्ने कुरामा, स्कुलको शिक्षालाई मतलब एउटा स्तर उन्नति गर्ने कुरा होइन, अब मन्दिर पाठ सांस्कृतिक धरोहरको संरक्षण बचाऊ, यो तमाम कामहरूमा मैले निरन्तर 5 वर्ष काम गरेँ। अनि युवा साथीहरूको बेरोजगारी समस्या प्लस जो युवाहरू क्रियाशीलताका साथ सृजनशील भएर गाउँमा बसेका छन् तिनको सृजनशीलतामा थप बल पुर्याउने काम मैले विगत 5 वर्षदेखि आजसम्म निरन्तर गरेँ। त्यो काम चाहिँ मलाई नेकपा एमाले पार्टीले यो वास्तवमा यो आवश्यक जनप्रतिनिधिहरूले गर्नुपर्ने कामको रूपमा तपाईँले काम गर्नुभएको छ भनेर पार्टीले मूल्याङ्कन गर्यो। त्यो हिसाबले मलाई हामीले कम्तीमा पनि जनतासँग सधैँ रहने हो र जनताको पक्षमा काम गर्ने हो भने यो प्रकारको नेतृत्व हामीलाई चाहिन्छ भनेर त्यहाँको पार्टी पङ्क्तिले र पार्टी नेतृत्वले आवश्यक ठान्यो र मलाई सर्वसम्मत बनायो।
अब तपाईँ चुनावी मैदानमा हुनुहुन्छ, तपाईँ अब लगत्तै जनताको घर दैलोमा पनि चुनावी प्रचार प्रसारका लागि तपाईँ जाँदै हुनुहुन्छ। जनताको घर दैलोमा जानका लागि तपाईँसँग चुनावी एजेन्डा पनि होला नि, तपाईँले के कस्ता खालका एजेन्डा जहाँ तपाईँले चाहिँ प्रत्येक घर दैलोमा जाँदाखेरि जनतालाई प्रभावित पार्न सक्नुहुन्छ?
अब पहिला कुरो त यसरी बुझौँ, अहिले हामी नेकपा एमालेको कार्यकर्ता र नेकपा एमालेको उम्मेद्वारको रूपमा छु म। समृद्ध नेपाल निर्माणको सपना नेकपा एमाले खाका तयार गरिराखेको छ, हिजै गरेको छ, त्यसलाई अब घोषणापत्रमा उतार्नु मात्रै बाँकी छ। त्यो बनेको रेडिमेड घोषणापत्र लिएर जान्छौँ, पहिला एजेन्डा त्यो। त्यो बाहेक स्थानीय तहमा हामीसँग थुप्रै योजनाहरू छन्। हामीसँग त्यहाँ चाहिँ म रहेको निर्वाचन क्षेत्रमा सबैभन्दा धेरै नदीले कटान गरेको क्षेत्र र सडक विस्तार पुग्न नसकेको क्षेत्र, इलामदेखि इन्डियासम्म छुने क्षेत्र भएकोले त्यहाँ गर्नुपर्ने कामहरू धेरै छ। म पहिला स्थानीय तहमा गर्नुपर्ने कामहरू जस्तै नदी नियन्त्रणका कामहरू, सडकका स्तर उन्नतिका कामहरू, वातावरणका कामहरू होइन, युवालाई खेलकुद विकाससँग जोडेका यी कामहरू हामी त्यहाँ लिपिबद्ध गर्दैछौँ। अहिले स्थानीय निर्वाचनमै हामीले धेरै प्रतिबद्धता जाहेर गरेको छ, ती चिजहरू हामी लिपिबद्ध गर्दैछौँ। त्यो काम हाम्रो महत्त्वपूर्ण काम हो। र सँगसँगै म त एउटा नेकपा एमालेको उम्मेदवार भएको हुनाले, राष्ट्रिय दायित्व बोकेको पार्टीको नेतृत्व कार्यकर्ता भएको हुनाले पहिला कुरा हामी पार्टीको एजेन्डा लिएर हिँड्छौँ, त्यस पछाडि हाम्रा स्थानीय तहका एजेन्डाहरू लिएर जान्छौँ। मलाई लाग्छ ती एजेन्डाहरू जनतामा हामीले हिजो पनि पुर्याइरहेको छौँ, आज पनि पुर्याइरहेको छौँ। तिनै कामका निम्ति एलपी साँवा लिम्बू नेकपा एमालेको उम्मेदवार हो भनेर जनताले अपेक्षा राखेका छन्।
हामी अब बढीमा एक दुईवटा क्वेसन्सहरू गर्छौँ। अहिले जुन नेकपा एमालेको लागि सबैभन्दा ठुलो समस्या भनेको जनप्रतिनिधि अथवा जुनसुकै ठाउँमा पनि उम्मेदवार बनिसके पछाडि पार्टीभित्रकै अन्तर्घात अथवा पार्टीभित्र सबैलाई समन्वय गर्न नसक्दाका परिणामहरू हामीले भर्खरै सम्पन्न स्थानीय निर्वाचनमा पनि हामीले धेरै ठाउँमा भोगेका छौँ, देखेका छौँ। हामीले तपाईँ प्रत्यक्ष अनुभव पनि गर्नुभएको छ झापा जिल्लाको सन्दर्भमा, त्यसमा पनि क्षेत्र नम्बर 4 मा जहाँ तपाईँ उम्मेदवार बन्नु भएको छ त्यहाँनिर तपाईँले के कस्तो अवस्था देख्नु भएको छ र सबैलाई समन्वय गरेर जानका लागि तपाईँले के कस्ता खालका प्रक्रियाहरू अगाडि बढाउनु भएको छ?
अब यो के हुँदो रहेछ भने दुई खालको, यो एउटा चाहिँ यो तपाईँले जुन भन्नुभयो यो महत्त्वपूर्ण कुरा पनि हो, यो सिङ्गो पार्टी जीवनसँग जोडिएको विषय बन्यो अहिले। अब यो अवसर दुई खालका अवसर हुँदो रहेछ। एउटा अवसर पार्टीभित्रको स्थानहरूमा, पार्टीभित्रको कमिटी प्रणालीभित्र छिर्दा म हुने कि त हुने भन्ने योग्यताका आधारमा अथवा क्रियाशीलताका आधारमा त्यो मनोनयन र चुनिने बेलामा कोही बाहिर पर्छ, कोही भित्र पर्छ। यस्तो अवस्थामा एउटा विमति अथवा वैमनस्यता जन्मिँदो रहेछ एउटा। दोस्रो चाहिँ राष्ट्रिय लेभलमा या स्थानीय तहमा अवसर हुन्छ नि, सरकारमा जाने, सरकारको प्रतिनिधित्व गर्ने, स्थानीय सरकारमा जाने, यो तहहरूमा जाने बेला बखत चाहिँ सबैले त्यो अवसरको प्राप्ति गरौँ भन्ने चाहना हुन्छ, तर सबैले प्राप्त गर्दैन। त्यहाँ त एउटा के सीमित व्यक्तिले मात्रै प्राप्त गर्ने। हाम्रो पार्टीमा धेरै कार्यकर्ताहरू हुनुहुन्छ, अवसर थोरै हुन्छ, लिमिटेड अवसरमा धेरै साथीहरूको पहुँच त्यहाँ पुग्दैन। त्यसो भए हुनाले धेरै साथीहरूको मतलब रुष्ट भएको हामीले पाउँछौँ। अहिले मेरो सिङ्गो झापा जिल्ला मात्र होइन, देशैभरि त्यो छ। त्यसो तर हामी त्यसलाई व्यवस्थापन गर्नलाई हामी निरन्तर लागिरहेछौँ। कहाँ व्यवस्थापन गर्ने, राजनीतिक रूपले उहाँ साथीहरूलाई कहाँ कहाँ व्यवस्थापन गर्ने, कसरी समायोजन गर्ने भन्ने विषयमा हामी निरन्तर गम्भीरताको साथ लागिरहेछौँ। हामी माथिल्लो तहको पार्टी नेतृत्वदेखि तल्लो तहका पार्टी नेतृत्व बिच पनि हामी यो छलफल निरन्तर गरेका छौँ र भर्सक यो नहोस् भन्ने छौँ। तैपनि हामीले दुःखको साथ भन्नुपर्छ कि अब पार्टी अब हामी लोकतान्त्रिक विधि र विधिमा हामी छिरिसक्यौँ, पद्धतिमा हामी छिर्यौँ। यो लोकतान्त्रिक विधि र पद्धतिमा छिर्दाखेरि स्वाभाविक रूपले केही त्यस्ता विषयहरू हुन्छन्। अब अन्तर्घात अलिअलि हुने चिज चाहिँ देखियो। अब यो एक खालको संस्थाको जस्तो भइसक्यो। हामीले 64को चुनाव लड्यौँ, त्यहाँ पनि केही देखियो। 70को चुनाव हेऱ्यो, त्यहाँ पनि देखियो। 74को स्थानीय चुनाव हेऱ्यो, त्यो पनि देखियो। त्यसो कारणले अब आउने चुनाव चाहिँ कुनै पनि अन्तर्घात रहित, अन्तर्घात बिनाको चुनाव हुन्छ भन्ने मलाई लाग्दैन। तर त्यसलाई सकेसम्म कम गर्ने र सकेसम्म न्यूनीकरण गर्ने, साथीभाइको चाहिँ आशय बुझेर त्यसलाई सन्तुलन गर्ने, मिलाउने एउटा प्रमुख दायित्व हाम्रो हो। त्यो सँगसँगै हामी कहाँ हुने अन्तर्घातको जुन रेसियो हुन्छ नि, त्योभन्दा धेरै ठुलो सङ्ख्या चाहिँ हामीले अन्य दलहरूबाट पार्टीमा भित्र्याएर प्रवेश गराएर अन्य अरू ठाउँको मत ल्याएर मात्रै नेकपा एमाले जित हासिल गर्न सक्छ भन्ने मेरो बुझाइ छ। त्यसो हुनाले हामी अन्तर्घात रहित निर्वाचन अब हुन्छ भनेर कल्पना पनि गर्न सकिँदैन, क्या हुन्छ अलिअलि, तर सकेसम्म न्यूनीकरण गर्ने तहमा हामीले काम गर्नुपर्छ। धन्यवाद।
अहिले जुन अब हामी करिब करिब अन्त्यतिर नै आइसकेका छौँ, जस्तो अहिले वाम तालमेल, चुनावी एकता, 40-60का कुराहरू पनि आइरहेछन्। झापामा 5वटा क्षेत्रमा नेकपा एमाले सर्वसम्मत उम्मेदवार चयन गरेर पठाइसकेको छ। अब यो अवस्थामा तालमेलका नाममा झापामा कुनै सिट माओवादीलाई अथवा अन्य दललाई छोड्न सक्ने सम्भावनाहरू कतिको छ, के छ?
मैले सुनेअनुसार अब अहिले अब आजभोलि कार्यदलले रिपोर्ट बनाउँदै होला। मैले सुनेअनुसारले अब झापामा एक सिट चाहिँ माओवादी पार्टीका तर्फबाट माग भएको छ भन्ने सुनेको छु। अनि हाम्रो नेतृत्वले कुन ठाउँमा दिने हो त्यो तय गरिराखेको होला। मलाई लाग्छ एमालेको अत्यन्तै ठुलो पङ्क्ति छ र माओवादीको केही कम कम सानो छ। मैले चाहिँ भन्छु कि त्यस्तोमा हामीले मत अन्तर भनेको सानो सङ्ख्यामा भएको मतलाई ठुलो सङ्ख्यामा हाल्नलाई सजिलो हुन्छ, तर ठुलो सङ्ख्याको मतलाई फेरि बदलेर अर्कोतिर लान कठिन हुन्छ। त्यो कठिन विषय चाहिँ मलाई लाग्छ हाम्रो पार्टी नेतृत्वले राम्रोसँग बुझेको होला जस्तो लाग्छ। यदि यसलाई सन्तुलित ढङ्गले बुझाउन सकिएन भने कहिलेकाहीँ दुर्घटना हुने सम्भावना पनि हुन्छ। त्यस कारणले मलाई लाग्छ हाम्रो पार्टी नेतृत्वले त्यो एलायन्स र गठबन्धनमा बस्ने र त्यसलाई व्यवस्थापन गर्ने जुन चाहिँ कार्यदलका साथीहरूले यसलाई गम्भीरताको साथ लिनुहुन्छ होला भन्ने लागेको छ। यदि लिन सक्नु भएन भने अब यो भइहाल्यो नि त, एउटा दिइहालौँ एउटा लिइहालौँ भन्ने अर्थमा मात्रै होइन, गठबन्धन भइहाल्यो त्यस कारणले एउटा सिट दिइहालौँ, भइहाल्यो उहाँले यो दिइहालौँ भन्ने शर्तमा मात्रै त्यो एकदम इजी टेक गर्यो, इजी ढङ्गले लिएर त्यो व्यवस्थापन गर्यो भने चाहिँ दुर्घटना हुनसक्छ। म आशा गर्छु कि हाम्रो नेतृत्वले यसो गर्नुहुन्न।
नयाँ पेज भिडियो संवादमा तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई जितको पनि शुभकामना छ।
धन्यवाद। मलाई नयाँ पेजले यो अवसर दियो, मेरा भनाइहरू, मेरा बुझाइहरू तपाईँहरू समक्ष, तपाईँहरूको पाठक श्रोतासम्म जाने जुन अवसर दियो त्यसका निम्ति नयाँ पेज, नयाँ पेज परिवार सबैले धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामी आज भिडियो संवादमा नेकपा एमाले झापा क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभाका लागि उम्मेद्वार एलपी साँवा लिम्बूसँग थियौँ। यो हाम्रो भिडियो संवाद निरन्तर रहनेछ, तपाईँहरूले हेर्दै गर्नुहोला। नयाँ पेज.com पनि तपाईँहरू हेर्दै गर्नुहोला। धन्यवाद।